महत्त्वपूर्ण प्रश्नलाई एक मिनट दिनु।
यो विधेयक चाहिँदैन, यस्तो विधेयक चाहिँदैन।
यो 7 ले गरेको 2016मा 3वटा बालिका सम्मेलन गरेको। आइन्दा
डलर खेती मुर्दाबाद,
डलर खेती मुर्दाबाद,
डलर खेती मुर्दाबाद,
बन्द गर, बन्द गर,
डलर खेती मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अब आइन्दा यस्तो कार्यक्रम काठमाडौँमा हुँदैन, भयो भने कार्यक्रम पुरै तोडफोड गरिदिन्छ।
पहिलो कुरा भाइ बहिनीहरू सुन्नुहोस्, तपाईँहरूलाई स्कुलबाट ल्याएर राष्ट्रिय कार्यक्रम हुँदैछ। तपाईँहरू राष्ट्रिय कार्यक्रममा आउनु भएको 2016मा 2011देखि यस्ता राष्ट्रिय कार्यक्रम कति हुँदैछ हुँदैछ। हामीलाई यो किन चाहियो के? हामीलाई यो के किन चाहियो? कैसा जस्तो भइदिएर जहिले संविधानमा घुँडा टेक्ने लाज लाग्दैन? बालिका सम्मेलन राष्ट्रिय गर्नु छ भने स्थानीय सरकारको प्रतिनिधि पठाऊ, केन्द्रीय सरकारले ल्याउन सक्छौ। नेताहरूलाई किन चाहियो यस्तो प्लान किन? कसलाई देखाउनु पर्ने हो?
प्रतीक भाइ,
तपाईँको नाम
तपाईँहरूको नाम बेचेर पैसा खाइरहेछ।
तपाईँहरूको लागि लड्या हो, हजारौँ निर्मलाका निम्ति लड्या हो र तपाईँहरू जस्तो छोरी चेलीहरूका लागि लड्या हो हामी। हाम्रो आवाजलाई बुझ्नुहोस्।
बालिका सम्मेलन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डलर खेती गर्नेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो कार्यक्रम बन्द गर, बन्द गर, बन्द गर। यस्तो कार्यक्रम बन्द गर, बन्द गर, बन्द गर। लोगो बेचेर पैसा खान बन्द गर, बन्द गर, बन्द गर। लोगो बेचेर पैसा खान बन्द गर, बन्द गर, बन्द गर। एनजिओको प्रोफाइलको लागि बालबालिका अधिकार बेच्न बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। सरकारी लोगो बेच्न पाइँदैन, सरकारी लोगो बेच्न पाइँदैन। यस्ता भुस्या कार्यक्रम चाहिँदैन, यस्ता भुस्या कार्यक्रम चाहिँदैन। लोगोमा मुर्दाबाद, एनजिओहरू वापिस जा, एनजिओ वापिस जा।
यो प्रोग्राममा चाहिँ गफ मात्र हाँकेको हो यहाँ।
गल्ती पनि होइन, गफ मात्र हो।
यस्तो प्रोग्राममा हजारौँ भइसक्यो, तर अहिलेसम्म यो केसलाई के अगाडि बढ्न सकेको छैन नि त।
हजुर
त्यो भएर प्रोग्राम पनि अहिले क्वेसन
अनि एउटा दाइले क्वेसन सोध्नुभयो,
हजुर
सोद्धाखेरि केही भन्न सक्नुभयो?
त्यहाँनिर एन्सर दिन बस्यो,
हजुर
त्यो एन्सर दिनु सक्नु भएन नि, यत्तिकै उठेर मात्र बसेर
एन्सर दिन सक्नु भएन, चुपचाप नबसेको भए
किन उठेर जानुभयो?
भयो। केही भन्नुभयो चुपचाप लाएर त्यो च्यातेको पेपर उठाउनु भयो।
हजुर।
त्यस्तो गर्नु नहुने, एन्सर दिनु
किन
एन्सर दिएको भए
पर्यो नि त।
जानुभयो?
तिनीहरू पनि चुप लाएर बस्यो, तर एन्सर दिनु भएन। त्यस्तो मतलब त्यो हो कि तिनीहरूले भनेको कुरा सही हो,
एन्सर त्यही भएर त्यो कुरालाई नै टुङ्ग्याउनु भयो नि त। त्यो
उनीहरूले चाहिँ चुप लाएर बसे, उनीहरूले सुनेर मात्रै बसे,
सुनेर मात्र बसेको
सुनेर मात्रै बसे,
उनीहरूले कुनै पनि एक्सन लिएनन्।
आफ्नो
अझ क्वेसन रोक्न खोज्नु भयो होइन, पुरै कम्प्लिट गर्न दिनु भएन।
हजुर, उहाँले कम्प्लिट गर्न दिनु भएन।
कम्प्लिट गर्न दिनु भएन,
उहाँहरूले कम्प्लिट गर्न दिनु भएन।
तर एन्सर दिएको भए त्यो दाईहरू चुप लाएर बस्नुहुन्थ्यो,
सोधिरहेको क्वेसनलाई
एन्सर दिनु भएको, एन्सर दिन पर्ने हो है,
एन्सरै दिनु भएन के,
हजुर, उहाँले चाहिँ एन्सर खोज्नु भयो तर एन्सर
एन्सर दिनु पर्ने
एन्सर दिन सक्नु भएन।
सक्नु भएन।
उहाँहरूले यस्तो भन्नुभएको, एन्सर
दिनु सक्नु भएन,
उहाँले चाहिँदैन भनेर च्यातिदिनु भयो, त्यो च्यातेको पेपर चुपचाप ल्याएर त्यहाँको मान्छेले उठाउनु भयो।
चाहिँदैन भनेर भन्नुभएको थियो।
त्यो नगर्नु पर्ने, एन्सर दिन पर्ने।
एन्सर दिनुपर्ने
हामीलाई एन्सर चाहिएको थियो नि त।
अनि मान्छे किन उठेर जानुभयो?
हजुर, ठिक छ, thank you.
नम्बर दिनु नम्बर दिनु मिल्दैन, नेपाली मान्छे प्रश्न सोध्न मिल्दैन।
के भने तपाईँ जस्तो
तपाईँको सदस्य भाइसक्नु
हजुर भन्नु।
प्रहरी हाम्रो साथी भनेर चाहिँ प्रोग्राम चलाउनु हुने।
भाइ सुन्नु, तपाईँको हाकिमले बोलाउनु सुन्नु न। उहाँहरूले प्रश्न सोद्धाखेरि एउटा सरकारीको सचिवसँग प्रश्न चाहिँ सुन्न नसक्ने, पहिल्यै त चुप लाग्यो भने त्यो मान्छे आवेश आउँदैन।
सोद्धाखेरि तल प्रश्न सोध्न
त्यो तपाईँको त्यो पनि कमजोरी होइन।
प्यानल डिस्कसन भन्ने डिस्कस हुन नदिएपछि त अर्थ भएन नि त कार्यक्रम होइन।
होइन नि त।
कार्यक्रममा त सुन्न, डिस्कसन तपाईँ सुन्न, डिस्कसन भने तपाईँको आवाज हाकिम न, तपाईँको मान्छेले चोरेर डल्टी देखाएर तपाईँ भने तपाईँ के गर्ने? चुप लाग्नु नि तपाईँको कोही मान्छे
के त यहीँ बस्नु
उहाँहरू एउटा बालक भएर नि बालिकाको लागि आवाज उठाइराख्नु भएको छ, बालबालिकाको लागि आवाज उठाउनु भएको छ नि सर।
होइन। एउटा सर सुन्नु न, तपाईँहरू सर सुन्नु न, तपाईँले तपाईँको आदेश तपाईँको लिडर कि तपाईँको प्रहरीको कानुनलाई पर सुन्न, प्रहरीको कानुन म नि बुझ्छु होइन, तर के हो भने
कानुनले विद्यार्थी हो,
होइन समस्या उहाँहरूले प्रश्न सोधिरहनु भएको थियो होइन। प्रश्न सोध्नु चाहिँ सुन्न, डिस्कसनको कार्यक्रम भइरहेको थियो। कार्यक्रम भइरहेपछि उहाँहरूले अलिक चर्केरै प्रश्न सोध्नुभयो माइकमा, केही बेला थिएन। सोधेपछि त्यहाँ कार्यक्रम सञ्चालकले अब यो कार्यक्रम तपाईँको प्रश्नको उत्तर हामी दिँदैनौँ, बस्नुहोस्, तपाईँहरू बस्नु भनेर उहाँलाई माइक कार्यक्रम सिद्ध्याएन, घोरखाना गरेर उहाँहरू निस्किनु माइक काटिदिनु भयो।
माइकै काट्यो,
काटिदिएपछि उहाँहरूले नि गरेर के के त पेपरहरू यो चाहिँ किनकि बालिकाको चाहिँ बालिका समृद्ध भनेर सबै लेखाएको छ, सरकारी निकायका कोही बालिकै छैनन्।
बालिकाको हितको लागि भएन भनेर आवाज उठाउनु भयो उहाँहरू।
यो त पुरै त्यो भिआइपी हिसाबले पुरै आइएनजीको त तर्फबाट चलाउनु भनौँ न।
पुरा स्कुलहरूको मात्र, यहीँको लोकल
किन मान्छेले त स्कुलिङ गर्दाखेरि त उ गर्नु त पऱ्यो नि त।
दुई तिनवटा स्कुलको बाबा
मान्छेले स्कुलिङ गर्दाखेरि कमसेकम बालिकाको समस्या, सबैको समस्या एउटा सरकारी लेभलको सहसचिव जस्ता मान्छेले सबै कुरा सुनेर त सम्झनु त गर्ने होला नि त।
हाम्रोबाट आएको छ पत्र। के बोलाउनु पर्छ नि के अरे प्रदेशमा भएछ पनि हाम्रो प्रदेशमा त उता भएकै छैन होला, धादिङमा भएकै छैन,
गाडीले टाप भाग्ने होइन होला नि त। हो, कारण नै त्यही हो कि। त्यही भएर हाम्रा सरकारी संयन्त्रहरू ठिक छैनन्, त्यही भएर तपाईँहरू प्रहरी चाहिँ बिचमा आएर मुसिन्छ। तपाईँहरू एउटा सुरक्षाको तपाईँको निकाय हुन्छ, त्यही भएर अरूको रिक्समा चाहिँ तपाईँहरू पर्नुहुन्छ।
एउटा ठाउँमा भएर काठमाडौँ नि अब
त्यही पनि अर्थपूर्ण सहभागिता भनेर दुई तिनवटा स्कुललाई बोलाएर हुन्छ।
अब यही मात्रै हो अर्थ। किनभने एउटा बालिका यत्रो कार्यक्रममा एउटा अहिलेको प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री नै आउनु भएको कार्यक्रममा होइन, एउटा प्रश्न गरेपछि के प्रश्न सोध्नलाई त्यो
धादिङमा हुनलाई त धादिङमा भएको भए हामी जानै पर्छ क्या। यहाँ त हाम्रो दुई तिनजना साथीहरू छ। अब नगर स्तरीय बाल क्लबको अध्यक्ष सचिवहरू मात्रै निस्केर
दिनु भएन,
दिनु भएन, तर दिइसकेपछि त्यो सहजीकरण उत्तर दिनु पऱ्यो, सके उत्तर दिनु पऱ्यो, नसके समस्या हामी समाधान गर्छौँ भन्नु पऱ्यो नि त।
त्यहाँ त बाल क्लबमा त हुँदैन नि, भएकै छैन कि मोस्टली तर त्यहाँ केही पनि छँदै छैन कि, त्यहाँ इन्फर्म भएकै छैन, उयो
एउटा कार्यक्रम यो बाल्य बालिका सरकारी कार्यक्रम हो, सरकारी स्कुलका बाल्य बालिका छैन, एउटा यहाँ एउटै छैन। तर मान्छेले प्रश्न सबै प्राइभेट सबै आइएनजिओकाहरू आएर सबै डलरको खेती गरेर मात्रै भएन नि त।
एउटै छैन प्राइभेट।
हो, त्यही हो। प्रश्न उहाँले सोध्न त हामी धेरैजना प्रश्न सोध्न इच्छुक थियौँ, अब सोध्नु भएन।
तर हामीलाई सोध्नु दिनु।
उहाँले चाहिँ अब अलिकति कागज सागज च्याप्नु भने उहाँहरू भाइहरू न यङ जेनेरेसन त्यो गर्नु भने भाइहरू
अब आफू एक्लै भएपछि त अब धादिङको एकजना मात्रै
भर्खर उहाँहरू चाइल्ड क्लब ग्रेजुएट
गर्नुभयो भएको त्यति मात्रै कुरा हो। अब होइन अरू भएको केही कुरा होइन। एउटा सरस्वती लेभलको मान्छे गाडी ड्राइभरलाई ताप दिनु भने भन्दैछु, तपाईँ बस्नु न, समस्या।
केही पनि हुँदैन सबै
म त मेरो आयोजक होइन, म त यहाँ हामी सहभागी हो होइन।
हामी सहभागी हो कि यहाँ, हामी पनि यो कार्यक्रममा सहभागी हुन आएको होइन।
सपोर्ट चाहिँ किन भन्दा उहाँहरूले राम्रो मार्नु
यस्तो क्या प्यानल डिस्कसनमा उहाँले 7 जना 8 जना मान्छे एकजना मान्छेलाई 5 मिनट 10 मिनट टाइम दिनुभयो भने लगभग 45 मिनट 1 घन्टा टाइम दिन्छ।
मैले
45 मिनट 1 घन्टा टाइम दियो उहाँले 7-8 जना मान्छेले हलभरि मान्छे बसेको छ नि त। हलभरिमा के भने 10 जना मान्छेले क्वेसन सोध्यो भने एउटा मान्छेले 5 मिनट बोल्न पाउँछ नि।
पहिला कार्यक्रम
5 मिनट बोल्न अर्को 2 घन्टा टाइम थपेर बल्ल 2 बजेको छ। बल्ल 2 बजेको छ भने 4 बजीसम्म कार्यक्रम ल म्यारेज डिस्कसन गर्न सकिन्छ।
होइन, सरकारी कार्यक्रम त यहाँ सरकारी हो भने एउटा सरकारी एउटै सरकारी स्कुल विद्यार्थी एउटै छ, एकजना सरकारी स्कुल विद्यार्थी छैन।
मन्त्रालयले कार्यक्रम मन्त्रालयको लगानी कहाँ छ? प्राइभेट स्कुलमा मन्त्रालयको लगानी छ र छैन नि।
पुरै मन्त्रालय
के अरे मन्त्रालयको लगानी सरकारी स्कुलमा छ नि त। भ्यालीभित्र सामुदायिक विद्यालय नभएको भने होइन।
यसमा सरकारको लगानी छैन, लोगो ल्याएर चिप्कायो भने हिजो चिप्कायो लोगो हो।
लोगो ल्याएर चिप्काएर हिजोसम्म यो कार्यक्रम कहाँ गर्ने कोर्डिनेसन हुनु पऱ्यो नि पब्लिकसँग होइन।
अस्तिसम्म प्रदेश स्तरीय भेलाहरूमा खै सरकारको लोगो?
अहिले त राष्ट्रिय अहिले
त्यति अचानक रातोरात सरकारको लोगो ल्याउनु पाइन्छ?
स्थानीय सरकार हुँदा हुँदै स्थानीय सरकारसँग समन्वय छैन, त्यो कार्यक्रमको त अर्थ छैन। उहाँहरूको
बालिका सम्मेलन भनेर केन्द्रमा बसेर एउटा हलभित्र बसेर बालिका सम्मेलनको कुनै अर्थ छैन। त्यो बालिका सुरक्षित हुन्छ भन्ने कुरा पनि छैन त्यहाँनिर है। हामीले बुझ्दाखेरि पनि तपाईँको चाहिँ स्थानीय निकायमा 753 स्थानीय निकायमा कतिवटामा बालिका सम्मेलन भयो?
होइन, कार्यक्रममै पस्ने डिस्कसनको कुरा छ। कार्यक्रम गरेर गर्दा माइक काटिदिने, उनीहरूले चाहिँ 2 घन्टासम्म बोलेर हामी सुनेर बस्यौँ पार्टी पड्काएर। अनि जब हाम्रो प्रश्न सोध्ने पालो आउँछ अनि माइक काटिदिँदा त
हाम्रो पालो आएपछि चाहिँ माइक काटेर हिँड्दैन नि। प्यानल डिस्कसन भइसकेपछि अथवा सहसचिव के अरे तपाईँको चाहिँ सरकारको लेभलको सहसचिवको मान्छे जो हुँदाखेरि कसलाई सुनाउन नपाएको कुरा कसलाई सुनाउनु त हामीले? चित्त नबुझेको त उसलाई सुनाउनु नि त हामीले। अब त्यो सुनाउनु नआएको कुरा अब नदिएपछि त।
ठिक छ, तपाईँहरू, म त्यहाँ आयोजकसँग कुरा गर्छु।